मेसिन भएको भएर धेरै सजिलो भएको साथीहरू। हेर्नु कति सजिलो। यस्तै मेसिन ल्याउनु होला, जसलाई चाहिएछ नि त्यसले यस्तो धेरै मकै भएकोले चाहिँ यस्तै ल्याउनु सजिलो। अहिले हामीलाई एकदमै सजिलो भएको छ अहिलेको साल। पहिला त हातले गर्नु पर्थ्यो, हातमा फोका उठेर कस्तो हुन्थ्यो नि। यसमा त अलिकति मेहनत चाहियो, बास भइहाल्यो। बत्ती पनि चाहिएन, तेल पनि चाहिएन, केही चाहिएन। बस यस्तो गरायो। देख्नुभयो नि, एकदमै सजिलो छ। दिन बाँच्नुपर्छ, के के मात्रै आउँछ हौ साथी, कति सजिलो मान्छेलाई होइन, कति सुख, जति सुख भयो त्यति मातिने हामी के। पहिला पहिला कति धौन्थ्यो यो यस्तो खोल्साउने बेलामा, दिनभरि काम गऱ्यो, रातिमा यो खोल्साउनु पर्ने, बत्ती हुन्थेन, यसरी बाल्ने बत्ती कहीँ हुन्थ्यो त। मट्टीतेल हालेर यति यति मट्टीतेल हाल्नु पर्थ्यो, त्यस्तो गरेर गर्नु पर्थ्यो भने चाहिँ अहिले त एकदमै सजिलो। हेर्नुहोस्, हरेक मान्छेलाई सुविधा, जति सुविधा भयो त्यति मान्छेलाई सुख चाहिन्छ भन्छ। धमाधम मकै छराउने काम गरिरहेछ हौ साथीहरू। मेरो त यस्तै छ, दिउँसोभरि भैँसीलाई घाँसपात गऱ्यो, यताउता गऱ्यो, साँझमा फेरि ड्युटी छ साँझको पनि।
आजको ड्युटी के छ त मम्मी?
तपाईँले हेरेर साथ दिनु होला।
साँझको ड्युटी के छ त मम्मी?
साँझको ड्युटी त मकै छराउने छ। सबैले हेरेर साथ दिनु होला, सपोर्ट दिनु होला, हेरिदिनु भएको छ होइन, अझै धेरै हेरिदिनु होला, धेरै माया गरिदिनु होला, मलाई साथ सपोर्ट गरिदिनु होला। मैले यसो आखिर मैले काम त गर्नु नै पर्छ, मैले यो देखाउनुको लागि मात्रै काम होइन कि मेरो यो एउटा रोजगारी, एउटा व्यवसाय त हो। तर यति हो, थोरै थोरै बटुलेर हजुर सामु ल्याउन मात्रै खोजेको हो। हेरेर साथ दिनु होला।